कार्यक्रम चाहिँ यहाँ रहेछ, बोर्ड चाहिँ कत्रो टाङ्गिएछ जे सम्म।
पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। र त्यसै गरी र सबैजनाले हात हल्लाएर यो गीतलाई सम्मान गरौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैजनाले हात हल्लाएर सम्मान गरौँ है गीतको। सबैले हात हल्लाउनु त, सबैजनाले, सबै उता छेउको साथीहरूले पनि हल्लाइदिनु होला, यता छेउको साथीहरूले पनि हात हल्लाइदिनु होला है। हाम्रो गीतलाई सम्मान गर्नु होला।
गाली गर्दै अरूलाई हातेमालो गरौँ अझै सच्याएर आफैलाई, हातेमालो गरौँ अझै सच्याएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, श्रमरूपी लहलह फलाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। साँच्चीकै मुटु छुने खालका देशभक्ति भावनाले ओतप्रोत भएका गीत थियो र त्यसको लागि हामी उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यस पछाडि आजको यस कार्यक्रमलाई स्वागत गरिदिनको निम्ति, आफ्नो स्वागत मन्तव्य राखिदिनु निम्ति सीता तामाङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सीता तामाङ।
भन्ने
यता यता बोलाइरहेको
हातमै राखेर बोल्नु न।
हुन्छ। सम्पूर्णमा नमस्कार, जय माटो। म स्वागत मन्तव्यमा मलाई समय दिनुहुने हाम्रो जिल्ला कमिटी सम्पूर्णलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु, मलाई यहाँ यो समय दिनुभएको लागि। अनि आज सबैजना आनन्दित खुसी हुनुहुन्छ किनकि हाम्रो हर्क साम्पाङज्यूलाई भेट्न हामी आएका छौँ, होइन है? हुन्छ, म स्वागतको क्रममा गइरहेको छु, सबैजनाले सुनिदिनु होला। हाम्रो कार्यक्रम स्वागतको निम्ति म अध्यक्ष श्रम संस्कृति पार्टीका युनिट मकवानपुर जिल्लाका कमिटीका युनिट सभा अध्यक्षज्यूलाई म उहाँको टिम सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अनि प्रमुख अतिथि हर्क साम्पाङज्यू त्यति टाढादेखि आउनुभयो हाम्रो निम्ति, आज मकवानपुरवासीहरूको निम्ति चिन्ता गरेर आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। विशेष अतिथि महासचिवज्यू केन्द्रबाट आउनुहुने पाल्नुहुने सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु, धेरै धेरै स्वागत भन्न चाहन्छु हाम्रो यस कार्यक्रममा। त्यसै गरी नगर कमिटीका हाम्रो यहाँ नगर कमिटीमा हुनुहुने सम्पूर्ण साथीभाइ दाजुभाइहरू उहाँ हुनुहुन्छ, जतिजनाले यहाँ काम गर्नलाई सघाउ गर्नुभयो उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा कमिटीका दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा हाम्रो निमन्त्रणालाई हजुरहरूले स्वीकार गरेर यहाँ जति पनि जना पाल्नु भएको छ उहाँहरू सबैलाई एक मुष्टमा स्वागतम स्वागतम भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, जय माटो।
धन्यवाद स्वागत मन्तव्यको लागि सीता तामाङज्यूलाई। र त्यस पछाडि अब हाम्रो अघि नै हाम्रो अध्यक्षज्यूको राष्ट्रिय गीतबाटै हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस पछाडि म मन्तव्यको क्रमलाई नै अगाडि बढाउन लागिरहेको छु र आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति हाम्रो संसदीय पार्टीको केन्द्रीय कमिटीका सदस्य सुन्दर लामाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सुन्दर लामाज्यू।
धन्यवाद। कार्यक्रम सचिवज्यू, कार्यक्रम सञ्चालक गर्नुहुने मित्र श्रम संस्कृति पार्टीका जिल्ला सचिवज्यू, आज मङ्सिर 20 गते यस जिल्ला भेला श्रम संस्कृति पार्टी मकवानपुर जिल्ला भेला सभाका सभाध्यक्षज्यू र यस्तै गरेर आजको प्रमुख अतिथिमा हुनुहुन्छ हामी सबैको आदरणीय व्यक्तित्व, हामी सबै नेपालीहरूको मुटुको ढुकढुकी, धरानका मेयर श्रम संस्कृति पार्टीका अध्यक्षज्यू र यस्तै गरी विशेष अतिथिमा हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय महासचिव आरएन राईज्यू। यस्तै गरेर हुनुहुन्छ हाम्रो विशेष अतिथि हुनुहुन्छ केन्द्रीय कोषाध्यक्ष समिता राईज्यू, केन्द्रीय सदस्य जनजित तामाङज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लगायत केन्द्रीय कमिटीका सदस्यज्यू, ड्यासमा आसीन केन्द्रीय कमिटीका सदस्यज्यूहरू र आज यस कार्यक्रममा पाल्नुभएका मकवानपुर दाजुभाइ आमा बुबा, दिदीबहिनी, श्रमदाताज्यूहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट न्यानो अभिवादन। जय श्रमदान। साँच्चै नै सर्वप्रथम समयको एकदमै अभाव छ, म छोटो बोल्न चाहे। हाम्रो मेयर साहबजीको मुखारबिन्दुबाट कहिले सुन्न पाउला भन्ने छ, यो मलाई लागिरहेको छ। छोटो हजुरहरूमाझ म जानकारी मन्तव्य राखेर बिदा हुन चाहन्छु। सर्वप्रथम त हामी मकवानपुर जिल्लाबाट यो पहिलो पटक हामीले जिल्ला भेला कार्यक्रम गरिराख्दा हाम्रो तर्फबाट केही कमी कमजोरीहरू भएको भए हाम्रो मकवानपुर जिल्लाको तर्फबाट श्रम संस्कृति पार्टीको तर्फबाट क्षमा चाहन्छु र विशेष गरेर हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रो अतिथिगणज्यूहरूमा धरानबाट आउनुभएको छ र यस्तै गरेर मकवानपुर जिल्लाका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रो निमन्त्रणलाई स्वीकार्नु भएर हाम्रो कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पारिदिनु हुनको निम्ति आइदिनु भयो, उपस्थित हुनुभयो। हजुरहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी छोटो समयमै 2 महिनाको अन्तरालभित्र मकवानपुर जिल्लामा हामीले श्रम अभियान सुरुवात गर्यौँ, श्रम संस्कृति पार्टी सङ्गठन निर्माण गर्यौँ र निर्माण गर्दै गर्दा आजको शनिबार 11औं श्रमदान अभियान छ। 11औं श्रमदान अभियान हामीले निरन्तर रूपमा गर्दै जाँदा हामीले यो छोटो अवधिभित्र हजुरहरूलाई पनि सर्वविदित नै छ, हामीले विभिन्न पालिकाहरू 10वटा पालिकामा 8वटा पालिका हामीले सङ्गठन निर्माण गरिसकेका छौँ। 2वटा पालिकाले पनि हाम्रो समयको अभावको कारणले गर्दाखेरि हामीले भ्याइरहेको छैन, त्यो पनि हामीले सम्पन्न गर्छौँ। यति छोटो समयमा हजुरहरूले यत्रो साथ सपोर्ट समर्थन दिनुभएको छ। यहाँ मकवानपुर जिल्लावासीहरू पनि अचम्ममा पर्नुभएको छ, यो देशव्यापी देशैभरि यो लहर किन चल्यो त? यसको प्रमुख श्रेय जान्छ हाम्रो आदरणीय मेयर साहबज्यूको पारदर्शिता र धरानमा उहाँले एउटा उदाहरण एउटा श्रमबाट चाहिँ उदाहरणीय काम गर्नुभएको भएर देशैभरि श्रमजीवीहरूको माहौल बनेको छ। त्यस अर्थमा मकवानपुर जिल्लामा पनि यो लहर आएको छ। हामी कुनै नेता बन्न आएका होइनौँ, हामी यो निस्वार्थ रूपमा हाम्रो मेयर साहबज्यूको सामाजिक सञ्जालबाट त्यो प्रतिबद्धता उहाँले जाहेर गर्नुभएको प्रतिबद्धताले हामी सबै यो ठाउँमा आएका छौँ र म पनि हो। मेयर साहबज्यूले, म मेयर साहबज्यूको अगाडि छातीमा हात राखेर म बोल्न चाहन्छु, मेयर साहबज्यूले जुन प्रतिबद्ध भ्रष्टाचारको विरुद्धमा प्रतिबद्ध जनाउनु भएको छ र हजुरहरूले एकचोटिको लागि यो मुलुकको नेतृत्व गर्नलाई मलाई अवसर दिनुहोला। म 5 वर्षभित्रमा यो मुलुकमा तपाईँहरूले चाहेको जस्तो एउटा महसुस गराउन सकेन भने म अनागरिक बन्न सक्छु भनेर चाहिँ उहाँले त्यो प्रतिबद्ध जनाउनु भएको मेरो मानस पटलमा र मेरो मनमा पनि छुयो। र यो मकवानपुर जिल्लामा पनि श्रम अभियान, श्रम संस्कृति पार्टी हामी जुनसुकै हालतमा अगाडि बढाउँछौँ भनेर एउटा प्रतिबद्ध बढाएर हामी अगाडि बढेका छौँ। यस्तै गरेर हजुरहरूको साथ सपोर्ट समर्थन हामीलाई एकदमै आवश्यक परेको छ। र अब म यस कार्यक्रममा हामीले सामाजिक सञ्जालहरूबाट मेयर साहबजीको प्रतिबद्धता हामीले सुन्यौँ, तर आज म अनुरोध गर्न चाहन्छु मेयर साहबजीले आज हामी प्रत्यक्षमा फेरि पनि एकचोटि प्रतिबद्ध मकवानपुरवासीको सामु प्रतिबद्धता जनाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु, किनभने अबको हेटौँडा धरान बन्नेछ, त्यो मलाई पूर्ण विश्वास छ। यति भन्दै सम्पूर्ण मकवानपुरवासीहरूमा जय माटो, जय देश, जय श्रमदान।
श्रम संस्कृति पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। श्रम संस्कृतिमा स्थापित गरौँ, स्थापित गरौँ। सम्पूर्ण श्रमदाता एक हौँ, सम्पूर्ण श्रमदाता एक हौँ, सम्पूर्ण सामाजिक नागरिकहरू एक हौँ, माटो प्रेमी नागरिकहरू एक हौँ, माटो प्रेमी नागरिकहरू एक हौँ।
सम्प्रसारण गरेको भोट केमा? अझै जोसको साथमा मकवानपुर। भोट केमा? भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ। भोट केमा? मकवानपुरवासी, मकवानपुरवासी, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। भोट केमा? श्रमदाता एक हौ, एक हौ। भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। भोट केमा? भोट केमा? मकवानपुरवासी एक हौ, एक हौ। भोट केमा? भोट केमा? राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। मकवानपुरवासी, मकवानपुरवासी, श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी। भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। भोट केमा? भोट केमा? मकवानपुरवासी, मकवानपुरवासी। भोट केमा? भोट केमा? राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता। भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो संसद पार्टीको आजको यस मकवानपुर जिल्ला भेला कार्यक्रममा हाम्रा केन्द्रीय कमिटीका अध्यक्ष हर्क समाजज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रा केन्द्रीय कमिटीका महासचिव आर्यन राई, त्यसै गरी केन्द्रीय कमिटीका कोषाध्यक्ष समिता राई, त्यसै गरी केन्द्रीय कमिटीका सदस्य प्रसाद राई, त्यसै गरी चन्द्र कला राई, त्यसै गरी केन्द्रीय कमिटीका सदस्य मन्दिरे मोक्तान, त्यसै गरी केन्द्रीय कमिटीका सदस्य सुन्दर लामा हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ र यहाँहरूलाई उपस्थित भइसक्नु भएको छ। अब म ढिलो नगरिकन आजको यस कार्यक्रमलाई पनि म अगाडि बढाउन लागिरहेको छु र आज हाम्रा संसद पार्टीको केन्द्रीय मकवानपुर जिल्लाको पहिलो जिल्ला भेला कार्यक्रम अब सुरु हुन गर्न लागिरहेको छ। ज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैले उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नुहोला। र त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिका क्रममा आसन ग्रहण गरिदिनुको निम्ति केन्द्रीय कमिटीका कोष अध्यक्ष समिता राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति हाम्रो सर्वसाधारण पार्टीको केन्द्रीय कमिटीको सदस्य जन्जित तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जन्जित तामाङज्यू। र त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको निम्ति यस सर्वसाधारण पार्टी केन्द्रीय कमिटीका सदस्य प्रशान्त राईलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको निम्ति केन्द्रीय कमिटीका सदस्य चन्द्र कलाललाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। त्यस पछाडि अब हाम्रो मौन धारण कार्यक्रम रहेको छ र हाम्रो यो देशको निम्ति, देशको लागि आफ्नो ज्यानको आहुति, आफ्नो प्राणको आहुति दिने ज्ञात आज्ञा सहितप्रति सम्झनाको स्वरूप मौन धारण गरिदिनु, एक मिनट मौन धारण गरिदिनु निम्ति म सबैजनामा हार्दिक अनुरोध गर्न चाहन्छु। एक मिनट मौन धारण गर्नु निम्ति सबैजना उठेर मौन धारण गर्नु निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। 1 2 3।